नमस्ते, म आज तपाईहरुसित एउटा विशेष अनुसन्धानको विषयमा पद्धतिको बारेमा म आज विधिको बारेमा छलफल गर्न गइरहेको छु। विशेष गरेर अनुसन्धानमा इथ्नोग्राफी भनेको के हो अथवा नेपालीमा बुझ्नु पर्दाखेरि लोकविधि शास्त्र भनेर भनिन्छ। लोकविधि शास्त्र भनेको के हो भन्ने कुरामा म सानो आफ्नो विचार राख्न गइरहेको छु। विशेष गरेर इथ्नोग्राफीको अर्थ हुन्छ, अङ्ग्रेजीमा इथिनो र ग्राफी दुईटा शब्दहरू मिलेर बनेको छ। यो ग्रिक भाषाको इथिनो भन्नाले जनता हो र ग्राफी भनेको स्टडी हो। यस अर्थमा हामीले के बुझ्न सक्छौँ भने कुनै निश्चित संस्कृति भएका मानिसहरू विशेष किसिमको संस्कृति, वेशभूषा, वातावरण भित्र बसोबास गर्ने मानिसहरूको दैनिकीको बारेमा अध्ययन गर्ने विषय हो, विधि हो यो। विशेष गरेर यो समाजशास्त्र र मानवशास्त्रमा प्रयोग गर्ने गरिन्थ्यो। अहिले आएर हामी विभिन्न सामाजिक अन्य विधाहरूमा यो उपागमनलाई प्रयोग गर्ने गर्दछौँ। र यसमा मुख्य कुरो हामीले ध्यान दिनुपर्ने कुरो, बुझ्नुपर्ने कुरो के हो भने यदि हामी कुनै सामाजिक सत्यतालाई बुझ्न गइराखेका छौँ भने उनीहरूको प्राकृतिक वातावरण, बसोबास, उनीहरूको संस्कृति, उनीहरूको वेशभूषा, उनीहरूको सोचाइ, उनीहरूको अवस्थाबाट यदि हामी सत्यता पत्ता लगाउन खोज्ने हाम्रो प्रयास हो भने हामी त्यसमा इथ्नोग्राफिक विधि अवलम्बन गर्न सक्छौँ। इथ्नोग्राफीमा विशेष गरेर अनुसन्धानकर्ता एउटा लामो समयसम्म निश्चित संस्कृति भएका मानिसहरूको बिचमा बस्नुपर्ने हुन्छ। विशेष गरेर त्यहाँ के भन्न सकिन्छ भने हामीले कुनै संस्कृतिमा संस्कृतिभित्र बसेर उनीहरूको दृष्टिकोणबाट सत्यतालाई पत्ता लगाउने हो। र यसको एउटा अन्टोलोजिकल एस्पेक्टबाट हामीले भन्नुपर्दाखेरि एउटा सत्य, एउटा कुरोले सारा संसारलाई बुझ्न सकिँदैन। मानिसहरू, प्रत्येक मानिसहरूका आफ्ना आफ्ना थिङ्किङ हुन्छन्, आफ्ना आफ्ना सोचहरू हुन्छन्, आफ्ना आफ्ना विचारहरू हुन्छन्। उनीहरूका सोच विचारलाई उनीहरूको अवस्था, संस्कृति, समयले पनि प्रभाव पारेको हुन्छ भन्ने मान्यता चाहिँ इथ्नोग्राफरको हुन्छ। त्यसैले इथ्नोग्राफरले जहिले पनि के गर्नु पर्यो भने त्यो निश्चित संस्कृति भएको समुदायभित्र लामो समयसम्म बसेर कुनै पनि बुझाइलाई उनीहरूको दृष्टिकोणबाट बुझ्नु पर्यो। उनीहरू के सोच्दछन्, के बुझ्दछन्, उनीहरूको भोगाई के छ र त्यहाँबाट हामीले सत्य कुरा ल्याएर अनि कुनै स्थापित सिद्धान्तसित जोड्न पनि सक्छौँ। र यस अर्थमा इथ्नोग्राफिकमा विशेष गरेर दुईटा कुराहरू महत्त्वपूर्ण आएको हुन्छ। एउटा इमिक पर्सपेक्टिभ र इटिक पर्सपेक्टिभ भन्ने यो मैले तपाईँहरूसित नौलो कुरो ल्याएँ। इमिक यो क्रेसवेल लगायतका विभिन्न पुस्तकहरू, फेटरम्यान्सका बुकहरूमा हामीले हेर्न सक्छौँ। इमिक र इटिक पर्सपेक्टिभ भनेको के हो भने इमिक भन्ने बित्तिकै हामी के बुझ्छौँ भने इनसाइडर भएर हेर्ने। हामी कुनै समुदायमा गयौँ भने त्यो समुदायको भावना, त्यो समुदायको अर्थ, त्यो समुदायभित्र बसेर हाम्रो भावनाले हामी बाहिरको बाहिरियाहरूको सोचबाट होइन, उनीहरूको सोचबाट हामीले हेर्नुपर्ने हुन्छ। अब उदाहरणको लागि म तपाईँलाई एउटा सानो उदाहरण दिन सक्छु। जस्तो हामी कुनै एउटा चाहिने अल्पसङ्ख्यक समुदायको भित्र गयौँ, गएर हेऱ्यौँ, हामीले त्यहाँको बोली भाषा संस्कृतिका बारेमा अनभिज्ञता छ भने हामी त्यसको संस्कृति बुझ्न सक्दैनौँ। त्यसैले उनीहरूसित बस्दै, उनीहरूसित घुम्दै जाँदा, उनीहरूसित लामो सङ्गत गर्दै जाँदाखेरि उनीहरूका कुनै पनि गतिविधिहरूलाई उनीहरूको दृष्टिकोणबाट हामीले हेर्नुपर्ने हुन्छ। उनीहरूको दृष्टिकोण, हामी नेटिभ पिपुल्सहरूको भावना के छ त, उनीहरू के सोच्दछन्, उनीहरूको बुझाइ के छ, उनीहरू के भन्दछन्, किनभने हामी के कुराबाट बुझ्नु पर्यो भने सत्य कुरा भनेको त जसले भोगेको हुन्छ, जसले सोचेको के सोचिरहेछ, उनीहरूको भावनाले के अभिव्यक्त गर्दैछ, त्यो कुरोलाई पत्ता लगाउन सकेपछि मात्रै सत्यता पत्ता लाग्दछ नि। त्यसैले इमिक पर्सपेक्टिभ्समा के हुन्छ भने हामी अनुसन्धानकर्ता जान्ने होइन, हामी अनुसन्धानकर्ता त एउटा इन्स्ट्रुमेन्ट मात्रै हो, एउटा चाहिँ नि। त्यसैले अनुसन्धानमा भनिन्छ researcher himself as a instrument, ऊ एउटा इन्स्ट्रुमेन्ट हो, उसले त्यसभित्रका सत्य कुरा पत्ता लगाउनको लागि आफ्नो पोजिसन के हुनुपर्छ भने जहिले पनि न्युट्रल राख्नुपर्छ, उनीहरूका भावनालाई बुझ्न सक्नुपर्छ। त्यसैले इथ्नोग्राफीमा जहिले पनि हामीले स्थानीयताको कुरालाई बढी जोड दिन्छौँ। स्थानीय मानिसहरूको बोली, स्थानीय भाषा, कुनै शब्दहरूको पनि अर्थ हुन्छ। बाहिरका मानिसहरूले झट्टै हेर्दा उसले भनेको कुरोलाई आफ्नो दृष्टिकोणले बुझ्ने होइन, उसले भनेको दृष्टिकोण, उसको हाउभाउ, उसको लवाइ खवाइ, उसको संस्कृति, उसको रूपले के भनिराखेको छ, ती कुराहरूले बल्ल ती सबै कुराहरू बुझ्दा अनि बल्ल वास्तविकतातर्फ हामी जान सक्छौँ। त्यसैले इथ्नोग्राफी एउटा यस्तो विधि हो जुन चाहिँ नि उनीहरूकै वातावरणमा, उनीहरूकै घरभित्र, उनीहरूकै आँगनभित्र, उनीहरूकै समुदायभित्र बसेर हेरिन्छ। त्यसैले डाटा कलेक्सन गर्दाखेरि पनि यसमा छुट्टै प्रकारका विधिहरू प्रयोग गरिन्छ। विशेष गरेर यहाँ अब्जर्भेसन हुन्छ, अन्तर्क्रियात्मक छलफलहरू हुन्छ, इनडेप्थ इन्टरभ्यूहरू बढी हुन्छ। इनडेप्थ इन्टरभ्यू बढी हुँदाखेरि पनि हामीले के कुरालाई बढी ध्यान दिनु पर्यो, अब डाटा कलेक्सन गर्दाखेरि इनडेप्थ इन्टरभ्यू हामी लिइराखेका छौँ भने त्यो इनडेप्थ इन्टरभ्यूले पनि त्यो हामीले जुन व्यक्तिबाट हामीले हाम्रो उत्तरदाता भनौँ, हाम्रो इन्फर्मेन्ट्स, सूचना दिने व्यक्तिको वास्तविक कथा, वास्तविक मर्म, उसको वास्तविक बुझाइलाई हामीले ल्याउनु पर्ने हुन्छ। त्यसैले त्यहाँनिर कहिले पनि अनुसन्धानकर्ताले आफ्ना भ्यूहरूलाई लाद्ने कहिले पनि प्रयास गरिँदैन, इन्साइडर नै भएर बस्नुपर्ने हुन्छ। र त्यहाँ विभिन्न तरिकाहरू हामी अपनाउन सक्छौँ। सहभागितात्मक अवलोकन भन्ने कुरो पनि महत्त्वपूर्ण छ। अवलोकनबाट पनि हामीले सत्य कुरा पत्ता लगाउने हो। कुनै मानिसको व्यवहारलाई लामो समयसम्म अवलोकन गरेर अनि त्यसपछि त्यहाँको विश्लेषण गर्न सकिन्छ। अब अवलोकन दुई प्रकारका हामी विशेष लिने गर्ने गर्दछौँ। एउटा चाहिँ participatory observation and another one is the non participatory observation. Participatory observation चाहिँ अलि महत्त्वपूर्ण र संवेदनशील छ। पार्टिसिपेटरी अब्जर्भेसनमा कुनै पनि घटनालाई हामीले अवलोकन गर्दैछौँ भने त्यो घटनामा आफू पनि प्रत्यक्ष रूपमा हामी सहभागी भएका हुन्छौँ, उनीहरूसित बसेका हुन्छौँ, उनीहरूका मर्मलाई बुझेका हुन्छौँ र त्यसका आधारमा के हुन्छ भने सत्य कुराहरू पत्ता लगाउन सकिन्छ। अनि कहिलेकाहीँ नन पार्टिसिपेटरी अब्जर्भेसन पनि हामी गर्न सक्छौँ। यसमा नन पार्टिसिपेटरी अब्जर्भेसनमा के हुन्छ भने घटनालाई विश्लेषण र व्याख्या गर्दा हामी छुट्टै न्युट्रल भएर बसेका हुन्छौँ र एउटा गहिरो अध्ययन अवलोकन गरिराखेका हुन्छौँ र त्यहाँबाट अब हामीले केही सत्य कुराहरू पत्ता लगाउन सकिन्छ। र यो रिसर्च डिजाइनमा अर्को महत्त्वपूर्ण कुरा के हुन्छ भने हामीहरू अब यति लामो कुराहरू हेर्नुपर्ने, देखिराख्नुपर्ने, लामो समयसम्म उनीहरूसित अन्तर्क्रिया गर्नुपर्ने हुनाले कसरी चाहिँ नि वास्तविक सूचनाहरूलाई कलेक्सन कुन माध्यमबाट गर्ने भन्दाखेरि रिसर्चमा हामीले विभिन्न टुल्सहरू प्रयोग गर्न सक्छौँ। जस्तो देखेका कुराहरू, सुनेका कुराहरू कहिलेकाहीँ हामीले रेकर्ड गर्नुपर्ने हुन्छ, फोटोग्राफ्स लिनुपर्ने हुन्छ, कहिलेकाहीँ चाहिने मेमोजहरू, डायरिजहरू तयार पार्नुपर्ने हुन्छ। तर अनुसन्धानकर्ताको इथिकल इस्युजहरू पनि त्यहाँ आउने गर्दछन्। अनुसन्धानकर्ताले कहिले पनि त्यस्ता खालका सूचनाहरू लिँदा यदि उसको सहमति भएन भने, जसको हामीले सूचना लिन खोजिराखेका छौँ, जुन समुदाय समूहको हामी सूचना लिन उसको सहमति लिनुपर्ने कुरा महत्त्वपूर्ण हुन्छ। र नो हार्म्स पोलिसीमा हामीले जहिले पनि जानुपर्ने हुन्छ। हामीले यसरी लिँदा, सूचना लिँदा, फोटो लिँदा, रेकर्ड गर्दा उसको गोपनीयता भङ्ग हुन सक्छ, उसको चाहिँ डिग्निटीमाथि असर पर्न सक्छ। त्यसैले हामीहरू एउटा संवेदनशील हुनुपर्ने कुरा के हो भने हामी आफै पनि ती व्यक्तिहरूलाई हानि नहुने गरेर सूचना सङ्कलन गर्नेतर्फ प्रतिबद्ध हुनु पर्यो र चाहिँ नि उनीहरूलाई पनि एस्योर्ड गराउनु पर्यो, सुनिश्चितता गराउनु पर्यो कि मैले दिएका सूचनाहरू ले मलाई कुनै हानि पुर्याउँदैन। तब उनीहरूले एउटा वास्तविक यथार्थताका कुराहरू बताउँछन्, आफ्ना मर्महरू बताउँछन्। त्यसैले इथ्नोग्राफीमा त्यो कुरा पनि निकै महत्त्वपूर्ण हुन्छ। अब यो एउटा लामो विषय भएको हुनाले यसका बारेमा त्यति धेरै हामी छोटो समयमा छलफल गर्न सक्दैनौँ। तर यो इथ्नोग्राफीमा अध्ययन, इथ्नोग्राफिक मोडेल प्रयोग गरेर अध्ययन गर्न चाहने अनुसन्धानकर्ताहरूको लागि एउटा ध्यान दिनुपर्ने कुरा मात्रै के हो भने यो एउटा मानिसहरूको प्राकृतिक वातावरण, निश्चित प्रकारको संस्कृति समूह भएका मानिसहरूको बिचमा गएर लामो समयसम्म बसेर अध्ययन गर्ने एउटा विधि हो। यो चाहिँ विशेष गरेर गुणात्मक अनुसन्धानमा प्रयोग गरिन्छ र समाजशास्त्र र अन्य जस्तो शिक्षातिर यो अन्य यो चाहिँ हामी मानवशास्त्रतिर, इतिहासका कुराहरूमा हामी इथ्नोग्राफिक मोडेलहरू प्राय गरेर युज गर्ने गर्दछौँ। र यसका बारेमा मैले सानो छोटो कुरो यही नै, यति नै भनेर अब आजको लागि आफ्नो भनाइ अन्त गर्न चाहे। हवस् त, धन्यवाद।